न्यूज 24 टेलिभिजनले वीरगञ्जबाट सिधा कुरा मेयरसँगको पहिलो संस्करणको सुरुवात गरेको छ। वीरगञ्जको टाउन हल पार्टी प्यालेसमा भएको कार्यक्रमको सञ्चालन गण्डकी ब्युरो प्रमुख सुमन ढुङ्गाना र मधेस प्रादेशिक संवाददाता मुस्कान श्रेष्ठले गरेका हुन्। मेयरसँग सिधा कुरा राख्दै जनमत पार्टीकी केन्द्रीय सदस्य रम्बा मिश्रले ग्रामीण भेग महानगरको प्राथमिकतामा किन पर्न नसकेको भन्दै प्रश्न गरिन्। साथै उनले यस वर्ष भएको बेरुजु रकमको बारेमा पनि जानकारी दिन माग गरिन्। कार्यक्रममा सहभागीहरूले पनि मेयर राजेश मान सिंहसँग दलित बालबालिका विद्यालयसम्म पुग्न नसकेको, दलितलाई बजेट र कार्यक्रममा उपेक्षा गरेको, युवाले रोजगारी पाउन नसकेकोदेखि लिएर वीरगञ्जमा खानेपानीका मुहान सुक्दै गएको लगायतका विषयमा प्रश्न राखेका छन्।
आर्थिक वर्ष 2081-82मा चाहिँ बेरुजु रकमहरू चाहिँ थुप्रै भएको छ। 22 करोड 75 लाख चाहिँ यस वर्षको बेरुजु रकम हो। त्यो चाहिँ हामी वीरगञ्जवासीलाई प्रश्न पारिदिनु पर्यो, त्यो चाहिँ बेरुजु रकम कहाँ गयो र के गयो।
मनियारी वार्ड नम्बर 22 मा मुसहर समुदाय 70 घर छ। त्यो टोलको बच्चाहरू पुरै विद्यालय बाहिर छ। विद्यालयमा गयो भने माहौल चाहिँ टिचरहरू पनि अनुपस्थितिको कारणले चाहिँ विद्यार्थीहरू टिकाउ हुन सकेको छैन। यो कुरालाई पनि अलिकति ध्यान आकर्षण गराउँदै यस्ता यस्ता समुदायका बच्चाहरू विद्यालय बाहिर छ, त्यसलाई टिकाउ र दिगो बनाउनलाई के प्रयास गर्नु हुनेछ भन्ने पनि मेरो चाहिँ क्वेसन छ।
पिपिपी मोडलमा हामी उद्योग उस्मायन केन्द्र, उस्मायन भनेको इन्क्युबेसन सेन्टर भयो सर, इन्क्युबेसन सेन्टर तथा सिप विकास तालिम केन्द्र जुन वीरगञ्ज उद्योग सङ्घको 16वटा कट्ठामा पिपिपी मोडलमा वीरगञ्ज महानगरपालिका, त्यसमा हेल्भेटास पनि सहकार्य गर्न तयार छ भन्ने मैले जानकारी दिन चाहेँ। त्यो एउटा गर्न सक्यो भने रोजगारको विषय पनि हामी टुङ्गाउन सक्छौँ तथा जुन उद्यमीहरू स्टार्टअपको विषय लिएर आइरहेका छन्, जुन हचुवातालमा उद्योग यहाँ रेस्टुरेन्ट या क्याफेहरू खोलिरहेका छन्, त्यसलाई हामी ट्रेनिङ दिन पायो भने अलिकति राइट दिशामा उनीहरू उद्यमशीलताका लाग्न सक्छन् भन्ने यो उस्मायन तथा सिप विकास तालिम केन्द्रबाट हामी गर्न सक्छौँ भन्ने छ।
जुन माइती नेपालका बहिनीहरू र जुन पुलिस फोर्सका जवानहरू बस्नुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अटो रिक्सामा गएको महिलाहरूलाई मात्रै रोक्ने अनि आइडी हेर्ने, तपाईँ कहाँ जानु भएको, दिदीबहिनी हो कि आमा छोरी हो कि को हो भनेर रोक्ने। अरू कुरामा गाडीमा जाँदाखेरि चाहिँ नरोक्ने। म कतिचोटि गाडीमा जान्छु रोक्दैनन्, अटोमा गयो भने रोक्छन्। किन गाडीमा चाहिँ बेचबिखन हुँदैन र? गाडीमा चाहिँ महिलालाई लगेर बेच्न सकिँदैन? त्यसमा त झन् सजिलो छ।
कुनै समय वीरगञ्ज भन्ने बित्तिकै फोहोर सहरको रूपमा परिचित थियो, तर अहिले महानगरपालिकाले जथाभावी फोहोर गर्नेहरूसँग जरिवाना तिराएरै भए पनि सरसफाईको मामिलामा व्यापक सुधार गरेको देखिन्छ। त्यसैले पछिल्लो समय वीरगञ्ज पहिलेको तुलनामा सफा र सुन्दर देखिएको छ। महानगरपालिकाले सीमित स्रोत साधन र बाधा अड्चनका बावजुद पनि धेरै सुधारका कार्य गरेको महानगर प्रमुख राजेश मान सिंह दावी गर्छन्। वीरगञ्जको पहिचान बोकेको घण्टाघरको जीर्णोद्धार गर्न थालिएको बताउँदै मेयर सिंहले आफूले विरासतमा पाएको शङ्कराचार्य गेट, गहवामाई मन्दिर लगायतका संरचनाको सौन्दर्यीकरण गरेर धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गरिएको बताए। उनका अनुसार ग्रामीण भेगका सबै वडामा पनि पक्की बाटो बनाइएको छ। ग्रामीण भेगमा विकास भएको छैन भन्ने भ्रम हटाउन आग्रह गर्दै उनले आफै गएर हेर्न पनि निवेदन गरे। प्रश्नकर्ताको जवाफ दिँदै उनले महानगरको नेतृत्वमा आउने बेला 75 करोड रकम बेरुजु थियो भने आफूले घटाएर 22 करोडमा पुर्याएको बताएका छन्।
बेरुजोको कुरामा यतिकै भन्न चाहन्छु, म आएको बेलामा 74 करोड छ, मैले घटाएर 22 करोडमा ल्याएको छु। यो कुरो सम्पूर्ण डाटाले हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई डाटा चाहिन्छ भने म त्यो उपलब्ध गराउँछु। यो कुरो यहाँमा निवेदन गर्न चाहन्छु।
वीरगञ्जमा महानगरपालिकाले अहिलेसम्म अतिक्रमणमा परेको करिब 275 बिघाभन्दा बढी जग्गा आफ्नो अधीनमा ल्याएको छ। यद्यपि उक्त जग्गाको लालपूर्जा सरकारको वा वीरगञ्ज महानगरको नाममा ल्याउनका लागि प्रधानमन्त्री र भूमि सुधार मन्त्रीलाई पत्र लेख्दा पनि सुनवाई नभएको सिंहको दुखेसो छ। उनले वीरगञ्जमा रहेका 1600 भन्दा बढी कुकुरको बन्ध्याकरण छिट्टै हुने जानकारी पनि गराए। वीरगञ्जमै विश्वसनीय र गुणस्तरीय शिक्षण संस्था तथा स्वास्थ्य प्रतिष्ठान नहुँदा वर्षेनी शिक्षा र स्वास्थ्यको नाममा करोडौं रकम बाहिरिने गरेको प्रति नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष श्याम बन्जाराले चिन्ता व्यक्त गरे। सो रकम बाहिरिन नदिएर वीरगञ्जमै खर्च हुने वातावरणको निर्माण गर्न सुझाव दिँदै उनले स्थानीय तहभित्रका निजी अस्पतालको अनुगमन मधेस प्रदेशका मुख्यमन्त्री आएर बन्द गराउनुपर्ने अवस्था आउनु स्थानीय तहको कमजोरी रहेको बताए।
वीरगञ्जको सबै क्षेत्रको चाहिँ अभिभावक वीरगञ्ज महानगरपालिका हो। मधेस प्रदेशका मुख्यमन्त्री आएर यहाँको स्वास्थ्य प्रतिष्ठानहरूको अनुगमन गर्ने, यहाँको शिक्षा संस्थाहरूको अनुगमन गर्ने, यहाँका तपाईँको सिर्सिया नदीमा चाहिँ तपाईँको फोहोरहरू भयो भनेर प्रदूषणयुक्त हुन सकेन भनेर त्यसको अनुगमन गर्ने खालको अवस्था वीरगञ्ज महानगरपालिका हुँदाहुँदै अन्य सेक्टरबाट आएका व्यक्तिहरूले त्यो अवस्थाको सिर्जना नहोस्। यहाँ आफू सर्वशक्तिमान हुनुहुन्छ र त्यो शक्तिलाई कमसेकम एकताली वीरगञ्जवासीहरूको बिचमा चाहिँ परीक्षण गर्न सक्ने वास्तविक रूपमा परीक्षण गरिदिनुहोस्।
निर्वाचन ताका मेयर सिंहले गरेका बाचा र उनका चुनावी एजेन्डा कता गए र के भए भनेर पत्रकार दिपेन्द्र चौहानले मेयर सिंहको ध्यानाकर्षण गराए। मेयर सिंहलाई मत किन भन्दै चुनाव ताका सुनाइएका एजेन्डाहरू कार्यान्वयनमा नआएको आरोप पनि पत्रकार चौहानले लगाए।
तपाईँले आफ्नो भाषणको दरमियानमा भन्नुहुन्छ नि बेला बेलामा सङ्घ र प्रदेशको कुराहरू कतिपय कानुनहरूले छेक्यो आदि इत्यादि कुराहरू गर्नुहुन्छ नि, त्यो कुरा मैले भन्न खोजेको। अब यो आधाभन्दा बढी कार्यकाल त हजुरको बित्यो। अब यो जुन तपाईँले जुन पब्लिकमा जुन गरेको कमिटमेन्ट हुन्छ नि, यसमा कति पुरा भयो, कति चाहिँ पुरा हुने क्रममा छन् भन्ने कुराको जानकारी मात्र मैले खोजेको, आफ्नो मेरो केही पनि उ छैन है।
हुन्छ हुन्छ, धन्यवाद।
कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले न्यायिक समितिमा आउने मुद्दाहरूमा मिलापत्र गराउने काम भइरहेको बताए। अदालती प्रक्रियामा कम भन्दा कम मुद्दा पठाउने र सकेसम्म आफै मिलापत्र गराउने गरेको उनको दाबी छ।
मेलमिलापमै जान्छौँ, मुद्दालाई अगाडि नबढाइकन उसलाई चाहिँ वडामा गएर होस्, स्थानीय ठाउँमा गएर होस् र त्यहाँ कुरा चाहिँ नमिलेपछि हामी न्यायिक समितिका अफिसमा नै बोलाएर त्यहाँ हामी चाहिँ मेलमिलाप गराउने प्रयास गर्छौँ। प्रायः चाहिँ त्यस्तो भएको पनि छ।
कार्यक्रममा एकजना विद्यार्थीको प्रश्न थियो, काठमाडौँ महानगरपालिकामा बालेन शाहले शुक्रबार बुक फ्री डे बनाएका छन्, यहाँ किन बनाउन सकिँदैन? त्यस प्रश्नको जवाफ दिँदै वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले वीरगञ्ज महानगरले कसैको सिको नगरेर आफ्नै कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिए। उनका अनुसार वीरगञ्ज महानगरपालिकाभित्रका सामुदायिक र संस्थागत सबै विद्यालयमा एउटै शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन भइरहेको छ।
काठमाडौँको बुक फ्री फ्राइडे जस्तै किन नगर्ने भन्नुभएको, मैले उहाँलाई अनुरोध गर्छु, तपाईँको स्कुलमा पनि एक कपी क्यालेन्डर गएको छ। हामी कसैको नक्कल गर्दैनौँ। त्यहाँ बुक फ्री फ्राइडे छ, हामी यहाँ इसिए बेस डे भनेर बनाएको छौँ, अतीत क्रियाकलापमा आधारित दिन भनेर बनाएको छौँ। त्यहाँ हाम्रो पनि नेचर के हो भने किताब नपढाउने, जे कुरो त्यहाँ भनेको छ त्यो काम मात्रै गर्ने त्यो दिन। त्यस कारण कृपया त्यो क्यालेन्डर पनि एकचोटि हेरिदिनु होला। शुक्रबार जे भनिएको छ त्यही काम गरिदिनुहोस्, त्यहाँ पढाउने होइन, जे काम भनिएको छ त्यो काम गराइदिनुहोस्।
वीरगञ्ज महानगरपालिकाले 112 किसिमका औषधि निशुल्क वितरण गर्नुका साथै 5वटा बर्थिङ सेन्टर र 32वटा वडाका स्वास्थ्य चौकी मार्फत स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ। कार्यक्रममा विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिहरूले महानगरभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै जिज्ञासा राखेका थिए भने ती जिज्ञासाको मेयर सिंह, उपमेयर आलम र प्रमुख प्रशासकीय अधिकृत कर्णले जवाफ दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।